माफियाहरूको दबाब र प्रभावमा कङ्ग्रेस र एमालेको अप्राकृतिक गठबन्धन पश्चात बनेको सरकारले एक वर्ष बिताएको छ। स्वभावैले यो एक वर्षभित्र सरकार विवादै विवादको बिचमा छ, शंकैशंकाको घेरामा छ, प्रश्नै प्रश्नको घेरामा सरकारले एक वर्ष बिताएको छ। यो हेलिकप्टरमा घुमेर आइसकेपछि आफ्नो भूमिका पुरा भयो भन्ने खालको जो खोजबिन र उद्धार प्रक्रियामा, राहत प्रक्रियामा सरकारको जो उदासीनता छ, त्यो उदासीनताप्रति गम्भीर चिन्ता व्यक्त गर्दै सरकारले सक्रियतापूर्वक यसको पहल लिनुपर्छ। म मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र बेपत्ताको खोजबिनमा सरकारलाई चाहिँ अब ध्यानाकर्षण गराउँदै मृतकको परिवारलाई क्षतिपूर्तिको पनि माग गर्न चाहन्छु। त्यसै गरी यो रसुवागढी नाका हो, मितेरी पुल बगाएको छ, अरबौँको पुल बगाएको छ, अरबौँको धन क्षति भएको छ र मुख्यतः चिनिया भूभागमा भएको हिमताल फुटेर आएको बाढी भएको नाताले कूटनैतिक ढङ्गले नेपाल सरकारको तर्फबाट औपचारिक लिखित पत्र चिनिया सरकारलाई पनि सहयोगको लागि अपिल गर्ने र नेपाल सरकारकै तर्फबाट राहत, उद्धार, पुनर्स्थापना, पुनर्निर्माणको प्याकेज बनाइकन तत्काल पुनर्स्थापना र पुनर्निर्माण प्रक्रिया पनि अगाडि बढाउनु पर्नेछ, किनकि त्यो नाका छ, त्यो आवाजात गर्नुपर्नेछ। लामो समयदेखि संसदमा रासोपा र राप्रपाले आफ्नो असहमतिका बुँदासहित यहाँ निरन्तर विरोध गरिराख्नु भएको छ। सम्मानीय सभामुख महोदय, यहाँले उहाँहरूलाई पनि विश्वासमा लिएर संसद सञ्चालन गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले भन्नै पर्छ, यहाँ पछिल्लो समय एक वर्षको अन्तरालमा लगातार लगातार सरकार विवादित छ। सरकारले गरेका हरेक निर्णयहरू विवादित छन्, हरेक निर्णयहरू अपारदर्शी छन्। सरकार जनताप्रति उत्तरदायी छैन, जनताप्रति जवाबदेही छैन, सरकार पारदर्शी ढङ्गले सञ्चालन भएको छैन, यो सत्य हो। बजेटमा विविधीकरण गरिएको छ, त्यस कारणले गर्दा गत वर्षको राम्रा बजेटहरू कार्यान्वयन नगर्ने, यो वर्षको बजेट बिचौलिया केन्द्रबाट ल्याउने, अनि कसरी हामीले उज्यालो देख्न सक्छौँ? कसरी हामीले जनतामा आशा र उत्साह भर्न सक्छौँ? कसरी हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवहारिक कार्य गर्न सक्छौँ? हामीले यही वर्ष पनि विधेयकहरू, सङ्घीय शिक्षा ऐन, सङ्घीय जिन्जामित ऐन लगायतका दर्जनौँ विधेयकहरू जो हामीले सम्मानित सदनबाट पास गर्नुपर्ने हो, ती सरकारकै तर्फबाट अड्काइएका छन्, अड्किरहेका छन्। त्यस कारणले भन्नै पर्छ सम्मानीय सभामुख महोदय, पछिल्लो समय उठेका सबै विवादहरू, चाहे त्यो स्पेन भ्रमण प्रकरण होस्, सम्मानीय प्रधानमन्त्रीको भ्रमणको दुरुपयोग गरेर मानव तस्करहरू खेलेको आशंका गर्न सकिन्छन्, प्राप्त चाहिँ अब सञ्चार माध्यममा मिडियाहरूमा प्रमाण आएका छन्, त्यसैले यसले पनि छानबिनको माग गर्दछ। त्यसै गरी भर्खरै माननीय सामान्य प्रशासन मन्त्रीज्यूले राजीनामा दिनुभएको छ नैतिकता आधारमा, छानबिनको निम्ति उहाँले सहयोग गर्नु ठिकै छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
सामान्य सभामुख महोदय, मैले सकेकै कि उहाँले राजीनामा दिनुभयो ठिकै छ, तर उहाँले पोलेका अर्का मन्त्रीले के गर्ने, उहाँले पोलेका अर्को एमालेका आदरणीय नेताज्यूले के गर्ने? यसमा पनि छानबिन स्वतन्त्र ढङ्गले छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ, अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ।